प्रस्तुत छ प्रहसन अक्षरको कोशेली।
हरिओम नारायण भगवान जय पशुपतिनाथ भगवान, तिम्रो दर्शन गरेर म मेरो छोरा गुइठा लिएर आउँदैछु। परमेश्वरी तिमीले रक्षा गर्नु, शुभ गर्नु, बाटामा रक्षा गर्नु है परमेश्वर, तिमीलाई जय हो। ओए कान्छा, कान्छा, ओए गुइठे,
हजुर, के भयो आमा?
कान सुन्दैनस् कि क्या हो म?
सुन्छु नि।
ओ भोलि त्यहाँ के अरे नेपालको खाल्टो जाने भनेर हिजो तँलाई मैले त्यत्रो सल्लाह गरेको थिएँ। त्यो खाजा चामल सबै पोको ठिक पारिस्?
पारे आमा।
जा त्यसो भए त्यो पोको लिएर आइज त।
ल।
हरिओम नारायण।
ओइ मेरो
यता ल्याऊ, यता ल्याऊ, पूजा
ए आमा, ए आमा, ए आमा, ए आमा, हेर हेर, खाजाको पोको भने के के नहोला भनेर त फुटेका मकै ठेक्ना रहेछ यस्ता। छि छि छि, कसरी खानु?
खानेकुरालाई मरा छिची भन्छ, तँलाई यो खानेकुरा हो छिची भन्नु हुँदैन। बाटामा चाहिँ के खान्छस्?
ए आमा, काठमाडौँ जाऊ त बाटोमा त मोमो, चाउमिन, थुक्पा, सेकुवा अनि कुखुराका यति लामो नाङ्गा फिला।
खाइस् भन्छ कुखुराका साफा, ती त सबै फ्रिजमा हालेर सडेर गलेर पोचेर अनि यसो रङ लगाएर टल्काएर त्यहाँ राखेको हुन्छ। अनि त्यो खाइस् भने त तेरो भुँडी खाने बित्तिकै पटक्क दुखेर अनि त्यहाँबाट ज्याला छेर्न अनि कहाँको छ त्यति बेला। खानु हुँदैन त्यस्तो खानेकुराहरू,
खानै हुँदैन।
हुँदैन हुँदैन।
ए
त्यो हाम्रो बारीमा फलेको सागपात मैले त्यहाँ चौकटामा राखेको थियो, त्यो पनि लिएर आइज त, उहाँ पुगेर खानुपर्छ।
ल्याउँछु सागपात, कुरा गर्छ आमै। सागपात मुला काठमाडौँमा फ्याँकी फ्याँकी पाइन्छ, ल्याउँछु सागपात, यी ल्याउँछु।
तर साह्रै भरे उहाँ चाहिँ पुगेपछि चाहिँ के खान्छस् त त्यसो भए?
अरू पाइहाल्छ नि, काठमाडौँमा साग पाइहाल्छ नि, जतिसुकै भन्नु त्यति।
पाइन्छ तँलाई काठमाडौँमा सागपात, त्यो त सबै उता इन्डियाबाट अनि चाइनाबाट ल्याएर यति विषादी ओइल्याएर त्यहाँ थुपारेको, अनि त्यहाँ नेपालीलाई मार्नको लागि त्यहाँ थुपारेर खार गरेर आएको। त्यो सागपात खानु हुँदैन। आफ्नै बारीको गोबर मल मुत हालेको, आफै बारीमा रोपेको अर्ग्यानिक खानुपर्छ। त्यही भयो।
ल आमा ल, त्यही बोक्छु। ए आमा,
के भयो फेरि?
काठमाडौँमा त नि त्यो फिल्ममा खेल्ने हिरोइनीहरूसँग भेट हुन्छ होला नि मेरो।
यो गुइठा मरो फेरि त्यो कुन चाहिँ हिरोनीको कुरा गर्छ यो गुइठे?
आमा आमा, त्यो प्रियङ्का कार्की भन्ने हिरोइनी मलाई त साह्रै मनपर्छ आमा।
ए
कुरो मिलो भनेदेखि आमा, त्योसँग त म भोलि नै बाजा बजाउने हो।
बजाइस् बाजा, त्यसलाई त अस्ति उहिले अर्कैले बाजा बजाइसक्यो।
ए बजाइ नै सकु?
बजाइवरी पनि भुँडी पनि यत्रो दमा जत्रो पारेर कर्काइसक्यो।
ए
कति रुँदो रहेछ यो गुइठे, जे गर्दा पनि रुई गर्छ। के भयो
बिहे नहुने हो।
तँलाई? कसरी बिहे हुँदैन? अरू चाहिँ केटी छैनन्, अरू हिरोनी छैनन्? त्यही काठमाडौँमा बस्ने एउटी के थापा,
प्रियङ्का, ए रेखा थापा,
ओ रेखा थापा पनि छ त नि।
ए हो त्यो रेखा थापासँग चाहिँ पड्काउने हो बिहे भोलि नै लुगा हुन्छ नि आमा।
त्यो अहिले चुप्प लाग है, गएछ अब कुरो मिलेछ भने तँलाई त्यही रेखा थापै मागिदिउँला नि त, भइगयो नि, अहिले नरह न, चुप्प लाग।
ल आमा ल, भइहाल्छ नि आमा।
ए के भयो फेरि?
अनि बिहे गरेपछि त्यो रेखा थापाको पनि प्रियङ्काको जस्तै भुँडी फुल्छ?
फुल चाहिँ भइने पैसा फुलाउने तैँले हो।
मैले पो फुलाउने?
सबै सिकाउनु पर्छ।
मलाई त फुलाउन आउँदैन आमा, तिमीले फुलाइदेऊ।
मैले फुलाउने हो मरा,
अनि
तैँलाई फुलाउने हो त्यो त।
ए आमा नि, अनि बिहे गर्दा तिम्रो पनि बिहे गरेको थियो, भुँडी फुल्याएको थियो?
फुलेर त मैले भुन्टेलाई पाएको त मैले, मेरो पनि बुढी फुलाएर तँलाई पाएको। तेरै बाउले फुलाएको थियो नि, त्यस्ता पनि सोध्छ मरो बुझे मरो।
हाम्रा बाउ सिपालु रहेछन्, गइहाले, अहिले काम रहेछ। ठिकै छ आमा।
कस्तो यो जे पाए त्यही नसोध्छ। त्यो पगापन्थीर बोकेर अब हिँड हिँड काठमाडौँ हिँड, अब जानुपर्छ, गाडी छुट्ने बेला भयो।
जाऊ जाऊ आमा जाऊ।
ओ सिटी दाई, तपाईँले सिटी कहाँ त्यहाँ रोक्नु भएको? त्यहाँ रोक्नुहोस् त, स्ट्यान्डमा लगेर रोक्नुहोस्। अफ, कति हेप्न सक्दछन्। अरे अरे अरे, ओ ट्याक्सी, हेलो हेलो, ओ ट्याक्सी, त्यहाँ कहाँ रोकेको? त्यो ट्याक्सी रोक्ने ठाउँ हो? त्यहाँबाट हटाएर कि म आउनु पर्ने हो? यति हेप्न थाले, यति हेप्न थाले। अफ, ल हेर दाई, फेरि पनि बाइक राख्नु भएछ। दाई त्यहाँबाट बाइक हटाउनु भनेको सुन्नु भएन? म आउनु पर्ने हो? पख्नुहोस् है त।
के भयो फेरि कति कराउँछ?
फेरि आमै कति ठुल्ठुला घर काठमाडौँमा त। ए आमा होइन, कत्रा कत्रा घर रहेछन् त।
के भयो?
यहाँका मान्छेले चाहिँ अनि कहाँ धान रोप्छन्, कहाँ साग रोप्छन् र खान्छन्।
तेरो बाउको यो गाउँ हो, सहर हो यो। यो नेपालको सबैभन्दा ठुलो राजधानी हो। यहाँ सबै घरै घर मात्रै हुन्छन्। यहाँ जग्गा जमिन त्यस्तो धान रोप्ने सागपात रोप्ने ठाउँ हुँदैन, सबै घरै घरले पुरिएको हुन्छ यहाँ है। उहाँ त सबै त्यो गाउँमा पनि खेतीपाती गर्ने जग्गाहरू सबै पोलिटिङ गरेर बालु हालेर गिटी हालेर पुरेर सबै सत्यनाश पार्न आँटिसके। काठमाडौँको कुरा गर्छ।
ए आमा, अनि हाम्रा गाउँमा जस्तै हात्ती यहाँ आयो भने त हात्तीलाई यो ठुल्ठुला घर त भरे भरे डढाउने रहेछ त आमा।
के हो? ओ गुइठेको अहिले चाहिँ अलिक बुद्धि रहेछ भन्ने जस्तो लाग्यो मलाई पनि है। अब यो चाहिँ कुरो गुइठेले साह्रै गम्भीर कुरो उठायो यहाँ हो। अब केही वर्ष पछाडि अब हात्ती यही काठमाडौँ यही राजधानीतिर छिर्छ। अब के भयो?
ए आमा, जङ्गलमै हात्तीलाई खानेकुरो रोपिदिनु भने त ती खान्थ्यो, ती सुत्थ्यो होला नि बाघ।
हो, राम्रो कुरा गरिस् तैँले। त्यहाँ हात्तीलाई सबै आराहरू जङ्गल नमास्ने, तस्करी नगर्ने, अनि हात्तीको आराहरू जङ्गलभित्रै रोपिदिने भने त हात्ती ती खाँदै बस्छ, कसैको घरमा कमै आउँदैन नि।
ए आमा, होइन, ऊ त्यो बाँसभन्दा अग्लो घर चाहिँ कसको रहेछ?
के भयो?
आँखै आँखा भएको
यो हामी सबै नेपाली जनताको घर हो। यो घर भनेर यसैलाई भनेको घर भनेको बुझेर हेरेको थिइनँ तैँले?
धरहरा भनेको यही हो आमा।
हो, यही हो, यही हो। यो बाघ होइन क्या, यो बाघ होइन, यो सिमेन्टीको मूर्ति बनाएको, सिंहको मूर्ति बनाएको।
के हो त?
हाम्रो सिंहदरबार जाने चाहिँ यही ठाउँ हो क्या नानी।
ए सिंहदरबार भनेको यही हो। ए आमा, रेखा थापा भनेकी पनि त यही होला नि त।
आइज। नकराइन, कस्तो पुलिस नानी हो नि त, पुलिस नानी।
यसकै पेट फुलाउँदा हुँदैन आमा।
मान्छे तँलाई लगेर थुन्छ अहिले, कस्तो गरेर छ यो त। अहिले तँलाई सुनिभरि लगेर कोच्याभित्र झापड।
ए छिरो छिरो,
ए पख्नुहोस् पख्नुहोस्, कहाँ छिर्न आँट्नु भएको?
के डराउँछ यो मेरो गोइठे? कता होइन नानी, यता हामी यो भित्र सिंहदरबारमा जान आँटेको नानी।
भित्र जानको लागि त पास चाहिन्छ, तपाईँसँग पास छ?
म जस्तो बुढी मान्छेलाई पनि के को पास चाहिन्छ? हामी 80 वर्षको मान्छेलाई जोख्ने, अरू अब ठुल्ठुला मान्छेलाई चाहिँ नरोक्ने, हामी जस्ता बुढी मान्छेलाई छेक्ने।
पास पास पास, सिधै पास, दुई कक्षा पास।
त्यो पास भनेको होइन है गोइठे, यहाँ बस्न। त्यहाँ हामीलाई जानलाई के को पास चाहिन्छ नानी?
अनि त्यो झोलामा चाहिँ के बोक्नु भएको नि?
नलुकान यता ल्याए गोइठे। यो नानी यो खाजा, खाजा हो, खाजा खाजा।
आहा, भएको होला होइन? मिठो छ होला, अलिकति खान मिल्छ?
त्यही त अरू तिम्रो बानी त खाऊ खान्छौ भने के गुठे अलिकति भोकाएको रहेछ कि नानी, खाऊ नानी खाऊ अलिकति खाऊ।
आहा, कति मिठो रहेछ मकै र भटमास। अनि आमा, त्यो तपाईँको चाहिँ के को पोको हो?
यो त पोको सोको होइन, यो त कोसेली हो, कोसेली।
कस्तो कोसेली आमा?
यो सिधै सिंहदरबारभित्र बस्ने मान्छेको कोसेली हो, यो देखाउन मिल्दैन।
आमा, तपाईँलाई यहाँ चेक नगरी भित्र पठाउन मिल्दैन। तपाईँले देखाउनुहोस् यसभित्र के छ कोनी।
म यो कोसेली कसैलाई देखाउन सक्दिनँ, उहीँ भित्रै लगेर खोज्छु, उहीँ देखाउँछु, अनि मात्रै थाहा हुन्छ।
हुँदैन हुँदैन आमा, भित्र जानु मिल्दैन। देखाउनुहोस् त्यहाँ के छ, थप्किन देखाउनुहोस्।
कति हत्या गरे कि केही बुझ्नु सक्दैन। पोको पोको लु लु आफै हेर पोको।
आमा, अनि यसभित्र त कागजै मात्रै छ त।
हो का यही हो कोसेली भनेकै यही हो नानी।
अनि आमा, यो कागजमा के लेखेको छ नि त्यस्तो?
त्यस्तो के लेखेको छ तिमी त्यति साह्रो पढेको होइन क्या? मेरो गुइठेले यिनले यो पढेर सुनाइदे, यिनीहरूलाई सुनाइदे, यिनले जाने कि
जनताका घरमा चाडपर्व दैलोबाट भित्र छिर्नै लाग्यो, तर जनताले खाने कुरा त परै जाओस्, जमरा राख्ने अन्न पनि पाएका छैनन्। साँझ पर्न नपाउँदै जङ्गलबाट हात्ती गाउँ पस्छ, अलिअलि भएको अन्न पनि खाइदिन्छ, घर पनि भत्काइदिन्छ। कमाउन विदेश गएका युवा युवती बाकसमा भरिएर फिर्ता आउँछन्। स्वदेशमा रोजगारी छैन, छैन भन्दा छ, अलिअलि अभाव छ, भोकमरी छ, बेरोजगारी छ, तर स्वास्थ्य, शिक्षा र रोजगारी अलिकति पनि छैन। के जनता खुसी हुने दिन आउन एमसिसी नै पास गर्ने हो नेताज्यू?
आहा, कति राम्रो कोसेली ल्याउनु भएको रहेछ आमा। तपाईँ भित्र जान सक्नुहुन्छ, जानुस् आमा जानुस्।
बल्ल थाहा पायो।
दिजो छिरो छिर आमा, भित्र स्वात्तै छिर न।
हस् आइज आइज गुइठे आइज, भित्र आइज गुइठे गुइठे कहाँ गयो? आइज र हराउँछ तैँले, अहिले हराउँछ।